Hello beautiful viewers, warm welcome to everyone. हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल रुमिला भ्लग्समा। र मैले चाहिँ अहिले हजुरहरूलाई देखाउँदै गरेको प्लान्ट चाहिँ फ्लक्स हो। यो चाहिँ फ्लावरिङ प्लान्ट हो र यो फ्लक्स प्लान्ट चाहिँ हेर्नुहोस् न कति राम्रो भेरिएसनमा छ। र चाहिँ यो चाहिँ पेन्टिङ गरे जस्तै है, क्लियरली हेर्दाखेरि यस्तो राम्रो पेन्टिङ गरे जस्तै छ। र यसमा चाहिँ हाइब्रिड भेराइटीमा पनि हुन्छ। र यो चाहिँ खासमा मैले चाहिँ अन्य व्यापारीसँग खरिद गरेर रोपेको हो, बिक्री वितरणकै लागि ल्याएको थिएँ। बिक्री वितरणको लागि ल्याउँदा पनि मैले ल्याएको दामभन्दा कम्तीमा कस्टमरले चाहिँ मसँग माग्नु भएको कारणले गर्दाखेरि यसमा त हामीलाई त घाटा हुँदैन, यसको त बिउ मैले कलेक्ट गर्न सक्छु होइन। अनि मलाई चाहिँ यो फुल एकदमै मनपर्ने फुल अन्तर्गत पर्ने भएकोले गर्दाखेरि चाहिँ मैले हेर्नुहोस् न यति चाहिँ बिउ कलेक्ट गरिसकेको छु अस्तिदेखि है। यो चाहिँ आजले गर्दाखेरि चाहिँ थर्ड टाइम हो बिउ यति कलेक्ट गरिसकेको छु। यसो गरेपछि हामी चाहिँ लसमा गइँदैन नि त। अनि हेर्नुहोस् ल बिउ चाहिँ कस्तो हुन्छ भने एकदम यस्तो सुकेको हुन्छ, धनियाँ जस्तै हुन्छ। हेर्नुहोस् त है, धनियाँ जस्तै हुन्छ। यो सुकेको भागलाई चाहिँ निकाल्नुपर्छ यसरी है। अनि यसरी टिपेर राख्नुपर्छ। यसरी हामीले चाहिँ सुकेको सुकेको चाहिँ भेला पारेर कलेक्ट गरेर राख्ने हो र यसलाई नेक्स्ट इयरको लागि हामीले राख्न सक्छौँ। एकदम राम्रो प्लान्ट हो यो, एकदम फ्लावरिङ प्लान्ट, पर्मानेन्ट प्लान्ट भन्दा हुन्छ। किन पर्मानेन्ट भने चाहिँ यो चाहिँ एकचोटि रोपेपछि अब यसले बिउ उत्पादन हुन्छ नि त। बिउ उत्पादन हुने कारणले गर्दाखेरि फेरि पनि हजुरले आफै बनाउन सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ म पर्मानेन्टकै उदाहरण दिन चाहन्छु। हेर्नुहोस् न कति राम्रो, वाउ। यो बिउ यसरी निकाल्नुपर्ने हुन्छ है। आज चाहिँ मेरो बिउ कलेक्ट गर्दैछु। यो फ्लक्स प्लान्टको बिउ मैले धमाधम कलेक्ट गरिराखेको छु। एकदम राम्रो राम्रो दुई चार पिस चाहिँ मैले फुलाएरै बेचेँ होइन। नफुलिन्जेलसम्म चाहिँ मान्छेले चिन्नु पनि हुन्न, किन्नु पनि हुन्न। तसर्थ मैले फुलाएर बेचेको थिएँ भने हेर्नुहोस् न कति धेरै भएको छ। यो चाहिँ मजाले सुकेको छ है, हेर्नुहोस् है। वाउ, कस्तो लोभ लाग्छ म त, एउटा पनि झर्नु हुँदैन ल। झऱ्यो झऱ्यो, एउटा झऱ्यो, कहाँ झऱ्यो, यहाँनिर झऱ्यो। झरेको पनि टिप्ने हो यसरी। चारवटा हुन्छ एउटामा, चारवटा बिउ हुन्छ। अरू चाहिँ लगभग मैले टिपिसकेको छु। अब छिप्पिन दिउँ यसलाई, बाँकी दुई चार दिनमा फेरि टिप्ने बेला भइहाल्छ है। र यो चाहिँ फ्लक्स प्लान्टको बिउ मैले कलेक्ट गरेँ। यिनीहरू चाहिँ क्यालेन्डुला हुन्। क्यालेन्डुला पनि अलिकति राम्रो भेराइटीमा छ। सबै लडाएर मेरो फुलहरू अस्तिको दिनसम्म राम्रो थियो। क्यालेन्डुलाको भेराइटी है यिनीहरू, क्यालेन्डुलाको भेराइटी। यहाँनिर अलिअलि बिउ बस्दैछ, यो छुनु हुँदैन अहिले। यो चाहिँ मरिसकेछ, बिउै छैन हौ, एउटा पनि बिउ छैन। दुःखको कुरा, सिङ्गलमा चाहिँ बस्छ बिउ। यहाँ चाहिँ क्यालेन्डुलाको बिउ, बोट पनि मरिसक्यो।
हजुर, मैले चाहिँ यसरी नै विभिन्न बोट बिरुवाका बिजनहरू चाहिँ स्टोर गरेर राख्नको लागि लिइरहेको छु र हजुरहरूले पनि यसरी नै आफ्नो बिरुवाहरूबाट चाहिँ बिउ कलेक्सन गर्न सक्नुहुनेछ। र त्यसै गरेर यो चाहिँ अजम्बरी फुल हो र यो अजम्बरी फुललाई चाहिँ म प्लास्टिक फुल भन्न चाहन्छु, किनभने यो चाहिँ प्लास्टिक जस्तै क्याराक क्याराक बज्छ र त्यसै गरेर चाहिँ यो चाहिँ एकदम मर्दैन, नमर्ने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अजम्बरी भनिएको हो। र यो अजम्बरी फुलको बिउ चाहिँ अब टिप्ने बेला भयो कि भएन भन्ने कुरा चाहिँ कसरी थाहा पाइन्छ भन्दाखेरि चाहिँ हजुरहरूले चाहिँ यो फुलिराखेको जति पनि बिरुवाहरू फुलहरू देख्नुहुन्छ यो लाइट कलरहरू चाहिँ छिपिएको छैन है। त्यसै गरेर यतापट्टि तपाईँले मुनिपट्टिको हातको साइडमा हेर्नुहोस्, यसरी फुलेर चाहिँ एकदमै सुक्खा सुक्खा भएर चाहिँ यसको फुल उड्ने अवस्थामा रहेको चाहिँ यो चाहिँ छिप्पिएको हो। र यो छिप्पिएको भागलाई चाहिँ हत्केलामा चाहिँ औँलाको बिचमा राखेर चाहिँ यसलाई टुपुक टुपुक टिप्नुपर्छ। यसरी टिपेमा मजाले एउटा पनि खेर जाँदैन, एउटा पनि झर्दैन। र यसरी यसको भुवा चाहिँ उडिराखेको छ। यो भुवा उड्ने भएपछि चाहिँ यो छिप्पियो भनेर हजुरहरूले बुझ्न सक्नुहुनेछ है। र ठुला ठुला फुलहरू जुन चाहिँ यो पनि छिप्पियो कि जस्तो लाग्छ भने चाहिँ हजुरहरूले चाहिँ त्यो फुललाई राम्ररी गौर गरेर हेर्नुहोस् र त्यहाँनिर चाहिँ त्यसको ग्रिननेस चाहिँ अझै पनि हटेको छैन भने चाहिँ त्यो अझै पनि कलिलै छ, यानि कि त्यसले चाहिँ सिड मजाले बनिसकेको छैन भन्ने कुरा चाहिँ बुझ्न सक्नुहुनेछ। हेर्नुहोस् त कति अट्र्याक्टिभ छ है। ल, यसरी नै मैले चाहिँ यसको पनि बिउ चाहिँ कलेक्ट गरिरहेको छु। यहाँ चाहिँ मैले हजुरहरूलाई कसरी टिप्ने भनेर सिकाइराखेको छु। यसरी औँलाको बिचमा, दुईवटा औँलाको बिचमा यसरी राखेर चाहिँ हजुरले टिप्न सक्नुहुनेछ। र यो एकदमै राम्रो फुल हो, यो एट्र्याक्टिभ पनि हुन्छ। हजुरहरूले चाहिँ यसलाई गमलामा भन्दा पनि भुइँमै रोप्न सक्नुहुनेछ है। हेर्नुहोस् त कति धेरै फेरि पनि बिउ मैले कलेक्सन गरिसकेको छु। त्यसै गरेर आज चाहिँ मैले मेरो गार्डनबाट विभिन्न फुलका बिउहरू कलेक्ट गर्न सफल भएको छु, जसमध्येमा चाहिँ क्यालेन्डुला, फ्लक्स, रेड कलरको सयपत्री यानि कि स्वस्तिनी सयपत्री, पप्पी फुल आदिको चाहिँ बिउहरू मैले कलेक्ट गरेको छु। र हजुरहरूले चाहिँ हजुरहरूको गार्डनबाट फुलका बिउहरू पनि कलेक्सन गर्दै हुनुहुन्छ कि छैन त्यो कुरा पनि हजुरहरूले याद गर्नुहोला। र हजुरहरू जो कोही प्लान्ट लभर हुनुहुन्छ भने चाहिँ हजुरहरूले आफूसँग भएका फुलहरूको बिउहरू कलेक्सन गरेर चाहिँ नेक्स्ट इयरको लागि स्टोर गर्न सक्नुहुनेछ। ल त हजुरहरूलाई आजको मेरो यो भिडियो के कस्तो लाग्यो, यदि मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला। र हजुरहरूको दिन जिन्दगी यी फुलहरू जस्तै अजम्बरी रहिरहोस् भन्न चाहन्छु र सदैव हाँसी खुसीको साथ शान्तिपूर्वक तरिकाले बितोस् भन्न चाहन्छु। ल thank you for watching everyone, love you all, bye bye, have a great day.